नमस्कार, एमएस अनलाइन टिभी हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। अङ्ग्रेजी नयाँ वर्ष 2020 को अवसरमा सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक शुभकामना पनि भन्न चाहन्छु। र आज म मादल क्लास, मादल कक्षा भाग 4 लिएर यहाँहरूको माझमा उपस्थित भएको छु। विशेष गरी आजको मादल कक्षा भाग 4 पनि भाग 3, भाग 1, भाग 2 मा तपाईले उठाउनु भएको प्रश्न, तपाईले सोध्नु भएको प्रश्नको प्र्याक्टिकल प्रयोगात्मक जवाबसहित केही नयाँ कुरा मैले सिकाउनेछु, सिकाउने प्रयत्न गर्नेछु। भिडियो अन्त्यसम्म हेर्नुहोला, मन पर्यो भने लाइक गर्न, कमेन्ट गर्न, सेयर गर्न नभुल्नुहोला, साथमा सब्सक्राइब गर्न पनि नभुल्नुहोला। मन वाइबा जीले सोध्नु भएको छ, ठुलो स्केलबाट सानो स्केलमा झार्न सजिलो हुन्छ, तर सानो स्केलबाट ठुलो स्केलमा लान चाहिँ मलाई प्रब्लम भयो भन्नुभएको छ। अब यसको समाधान म प्र्याक्टिकल रूपमा गरेर देखाउँछु। उहाँलाई मैले इनबक्समा म्यासेज पनि छोडेको थिएँ। जसरी तपाईँले मादल क्लास भाग 1 मा हेर्नुभयो, भाग 2 मा हेर्नुभयो, त्यहाँ पनि मैले केही कुराहरू सिकाएको छु। जसरी तपाईँले मादललाई माथिल्लो स्केलमा, सानो स्केलमा लानुहुन्छ, त्यसरी नै तल मोटो स्केलमा लानलाई सक्नुहुन्छ, मजाले सक्नुहुन्छ। त्यसको एउटा विधि म आज सिकाउँछु। र यसको पनि एउटा रेन्ज छ, मादलको पनि एउटा रेन्ज छ। यो मादल कुन स्केलसम्म चढ्छ, कुन स्केलसम्म झर्छ भन्ने कुरा यसको पनि एउटा रेन्ज छ। जस्तै हामीलाई पुरै 12वटा स्वरमा, 7वटा शुद्ध स्वर, त्यस्तै गरी 5वटा कोमल स्वर गरी 12वटा स्वरमा मादल बजाउनको लागि यदि झारेर अथवा चढाएर बजाउने हो भने करिब करिब 4-5वटा मादल चाहिन्छ। यो बेस चाहिँ तपाईँको बेस, यो ठुलो पोडा, भाले पोडा लगभग लगभग यसमा छ, गमा छ अथवा मध्य सप्तकको सिडिईमा छ हो। यसलाई म झारेर देखाउँछु। हाम्रो मन वाइबाजीले भने जस्तै म यसलाई डीमा लगेर देखाउँछु, यानि कि रे, रे स्वरमा, सा रेमा लगेर देखाउँछु है। हेर्नुहोस्, ढङ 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 हो, ढङ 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 ढङ। यहाँ थियो, यहाँ छ हो। यो सानो पोथी पोडाको स्वर चाहिँ यो स्केलमा छ भनेको ग कोमलमा छ, यति बेला डी सार्पमा छ। यसलाई म झारेर डीमा लैजान्छु, रेमा लैजान्छु है, रे स्वरमा लैजान्छु है। हेर्नुहोस् है, अब अलिकति झार्ने बेलामा जहिले पनि चढाउने बेला यसरी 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 हामी हिट गर्ने, हिर्काउने हो, यसरी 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 हिर्काउने। यसरी झार्ने बेलामा ह्यामरको टुप्पाले अथवा कुनै चिजले यसरी यो भागलाई यसरी यो गर्ने, तलतिर झार्ने हो, यसरी झार्ने अनि धाप हान्दै मिलाउने। जस्तै धाप भनेको मैले अगाडिपट्टि अघिल्लो क्लासमा भनेको पनि थिएँ। धाप भनेको कस्तो भन्छ भने जस्तै यहाँ यो अलिकति थोरै मेरो अलिकति चढ्यो नि उता ठोक्दाखेरि, त्यही भएर मैले यसलाई थोरै धाप हान्छु है। हो यो हेर्नुहोस् है, अब हेर्नुहोस् है। अब तपाईँले यसरी नै मादलको स्केल मिलाउने कोसिस गर्नुहोला। अर्को एकजना मित्र हुनुहुन्छ विकास परियारजी, उहाँले सोध्नुभएको छ, सर कहिलेकाहीँ पपुलर सङको गीतहरूमा मादल क्लास ल्याइदिनु होला भन्नुभएको छ। त्यो पनि अवश्य पनि ल्याउनेछु मैले। त्यो क्लास तपाईँको जुन प्रश्न छ त्यो प्रश्नको उत्तरसहितको मैले क्लास अवश्य ल्याउनेछु मित्र। बिर्ती सेलाउरी भन्ने त्यसको टाइटल राखेर मैले दोहोरी हालेको थिएँ र त्यो कालो केसमा रातो रिबन भन्ने गीतको बोलमा मादल काट्ने कसरी होला भन्नुभएको छ। भन्नुको मतलब ताल उठानको कुरा गर्नुभएको छ। त ताल उठान मैले सिकाउने छु र केही कुराहरू मैले भनेको पनि छु। मैले यहाँलाई ख्याली तालको विषयमा मैले त्यो अघिल्लो क्लासहरू भाग 2 भाग 3 मा जोडेको छु अनि भाग 1 मा पनि केही कुराहरू जोडेको छु, त्यो यहाँले हेर्नुहोला। त्यस्तै गरी सर भजन ताल पनि सिकाउनु प्लिज भन्नुभएको छ र यहाँ अर्को भजन ताल नि सिकाउनु न भन्नुभएको छ। रिमा सापकोटाले पनि भन्नुभएको छ, लोक छेत्रीजीले पनि भन्नुभएको छ। अनि लोक छेत्रीजीले फेरि भन्नुभएको सिकाउनु कोसिस गर्नु होला प्लिज भन्नुभएको छ। खास गरी तपाईँले भजन ताल बजाउनको लागि विभिन्न गीतहरूमा गाइने बजाइने तालहरूको ज्ञान हुनु जरुरी छ। त्यसैले मादल कक्षा नछुटाइकन हेर्नुहोला मित्र। र खास गरी चुड्का भजनमा डम्फु अनि त्यस्तै गरी हाम्रो खास गरी अझ धार्मिक हिसाबले भन्दाखेरि भजनकै भाषामा भन्दाखेरि खैजडी हो। अनि त्यस्तै गरी मजुरा जो सानो हुन्छ नि छाइ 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 बजाउने त्यो खालको त्यो मजुरा भन्छ हाम्रो भाषामा, तपाईँहरूले के भन्नुहुन्छ त्यसलाई, त्यो प्रयोग गरिन्छ। चुड्का भजनमा खास गरी ख्याली पनि बजाइन्छ अनि त्यस्तै गरी खेम्टा पनि बजाइन्छ अनि अलिकति कौडाको बिटहरू पनि बजाइन्छ अनि भजनको छुट्टै आफ्नै ठेका पनि बजाइन्छ हो। त्यो विषय मैले यहाँहरू माझमा प्रस्तुत गर्दैछु। मैले एउटा बोल सिकाउँछु यहाँलाई, यहाँहरूले हेर्न सक्नुहुन्छ। यो जो नयाँ मित्रहरू हुनुहुन्छ तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ तिनवटा अक्षर मात्र लेखिएको छ, धी हो नाधी, धी नाधी, तिनवटा अक्षर लेखिएको छ अनि दुईटा विभाग मात्रै छन्, एउटा विभाग छ, दोस्रो विभाग छ। यो हो, यो माथिपट्टि विभागको अङ्क दिएको छ, एक दुईवटा विभाग छ, हेर्न सक्नुहुन्छ यहाँले। यो भनेको धी नाधी धी नाधी धी नाधी धी नाधी धी। सुरुमा तपाईँलाई आउँदैन, तपाईँले चुड्का बजाउन भजन ताल बजाउन सुरुमा आउँदैन, यति मात्रै प्र्याक्टिस गर्नुहोस्। यति। फेरि एकचोटिमा सुरुमा भन्छु, धी ना धी धी ना धी धी ना धी धी। सुरुमा ढिलो गरी जानुहोस्, धी ना धी हो। मैले अघिल्लो क्लासमा पनि भनेको थिएँ, मैले मादल कक्षा भाग 1 भाग 2 भाग 3 मै जोड्दै आएको छु यो कुरा। विभाग एकचोटिमा एउटा विभाग बजाउनुहोस् भनेको थिएँ, यहाँ दुईवटा मात्रै विभाग छन् हो, एउटा विभाग धी छ, नाधी अर्को विभाग छ। त्यसैले नाधी एकैचोटि हान्न पर्यो, एकैचोटि बजाउनु पर्यो। धी नाधी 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 धी, यति मात्रै गर्नुहोस् हो। तपाईँले यो बेसिक हो, बेसिक भजनमा चुड्का भजनको लागि बेसिक नलेज हो है, बेसिक ज्ञान हो। तपाईँले बेसिक यसरी सिक्नुहोस्। तपाईँको हात बसेको छैन, मादलै चाहिन्छ भन्ने पनि छैन, पलट्टामा पनि धी ना धी धी ना धी धी ना धी धी यति मात्रै गर्नुहोस् तपाईँले। जस्तै म एउटा गीत गाउँछु, यसैमा मिल्छ कि मिल्दैन भने जस्तै, हे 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 श्री गणेशाय नमः, तिम्रै कीर्तन गाउँछु, केही उपाय बताऊ प्रभु, कसरी मुक्ति पाउँछु, कहिले होला सवारी। हो, यति मात्रै हेर्नुहोस् न, मिलेको मिलेन। तपाईँले सुरुको क्लासमा सुरुमा बेस हो है यो, यसको ताल त कति छ कति ठेकामा पछि बजाउँछु, यहाँलाई सिकाउँछु पनि। अहिले तपाईँको सुरुमा तपाईँको हात त बसेको छैन नि त हो, तपाईँले बजाउन सक्नुहुन्न नि त अहिले सुरुमा त। तपाईँको यति मात्रै धी ना धी धी ना धी धी ना धी धी ना धी यति मात्रै गर्नुहोस् हो। त्यसपछि अब यस पछाडिको डेभलप भनेको त थुप्रै हुन्छन्। जस्तै मादलमा घिन ताङ गिनी घिन ताङ गिनी घिन ताङ गिनी घिन, मादलको भाषामा यसलाई हामीले घिन ताङ गिनी घिन ताङ गिनी, अगाडि धी ना धी धी ना धी भनेकोलाई घिन ताङ घिन घिन ताङ घिन घिन यति मात्रै हाल्नुहोस् है सुरुमा।
यहाँ हेर्न सक्नुहुन्छ यहाँले ताक दिन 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 हो। एउटा यो, अर्को तपाईँको धा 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 ता धा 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 ता धा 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 ता धा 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 ता, अथवा यसलाई मादलको भाषामा भने घिन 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 ताङ घिन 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 ताङ घिन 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 ताङ हो। एउटा यो बोल पनि लाग्छ, यो ठेका पनि लाग्छ। अर्को ताक्दिन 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 यो पनि लाग्छ। अनि घिन्न किनक धिन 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 हो, यो पनि लाग्छ। यो त तपाईँको ख्याली बिट नै भइहाल्यो, ख्याली ताल नै भइहाल्यो हो। अनि त्यस्तै गरी थुप्रै तालहरू मिक्स छ, कौडाको पनि मिक्स हुन्छ, धा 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 यति मात्रै पनि मिक्स भएको हुन्छ है। अनि डबल तपाईँको ता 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 यो पनि मिक्स भएको हुन्छ होइन। विभिन्न खालका ठेकाहरू मिक्स भएको हुन्छ। त्यसैले यहाँले अहिले मैले सुरुमा तपाईँलाई बेसिक भनेको यति मात्रै मैले भन्न चाहन्छु। धी ना धी धी ना धी धी ना धी, मैले बेसिक कुरा त गरेँ हो। बेसिक तपाईँले बेसिक सिक्न चाहनुहुने मित्रहरू जो भजन ताल बजाउन चाहनुहुन्छ, जान्नुभएको छैन, बेसिक मैले त्यो कुरा मैले बोलसहित यहाँलाई भने। तालमा उठान कसरी बजाउने, अनि बिचको ठेका कसरी बजाउने, अनि समाप्ति कसरी गर्ने, यो कुरा म तपाईँलाई अब भन्न गइरहेको छु। पहिला तपाईँले उठान बजाउनुहुन्छ। उठान पनि दुई तरिकाले हुन्छ। एउटा भट्टाउने भजनको लागि, भट्टाउने चुड्का भजनको लागि छुट्टै हुन्छ हो। एउटा आरती टाइपको त्यो चुड्का बाहेकको अरू भजनको लागि छुट्टै हुन्छ हो। अनि त्यस्तै गरी अर्को तपाईँको सिधै गाइने भजनको लागि छुट्टै हुन्छ हो। अनि त्यस्तै गरी समाप्ति पनि त्यही हो। अनि बिचको बोल चाहिँ लगभग लगभग मिल्दोजुल्दो हुन्छ। भजन तालमा फेरि त्यो खेम्टा पनि लाग्छ। जस्तै एउटा म गीत गाउँछु, जस्तो खेम्टामा कसरी लाग्छ भन्ने कुरा, जस्तै हे कृष्ण झोला गाइरहनु होला, फेरि फेरि पाइँदैन यो चोला भन्ने, कृष्ण झोला गाइरहनु होला, फेरि फेरि पाइँदैन यो चोला, कृष्ण झोला गाइरहनु होला, फेरि फेरि पाइँदैन यो चोला। यो त लाग्यो नि त हो। अब म सुरुमा उठानदेखि अन्त्यसम्म भजनको ताल बजाउँछु। राम्रोसँग यहाँले ध्यान दिनुहोला। मादल छ भने मादलमा प्र्याक्टिस गर्नुहोस्, मादल छैन भने पलट्टामा प्र्याक्टिस गर्नुहोस् हो। पहिला उठान बजाउँछु। उठानमा चुड्का भजनको लागि पहिला उठान बजाउँछु। नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय ओम नमः शिवाय एउटा खेम्टा तालमै एउटा चुड्का भजन प्रस्तुत गर्छु फेरि, हेर्नुहोस् है। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। तपाई अरू गीतहरूमा बजाउन जान्नुभएको छ तर भजन गीतमा बजाउन जान्नुभएको छैन, चुड्का भजनमा बजाउन जान्नुभएको छैन भने त्यस्ता मित्रहरूको लागि मैले केही भजनको बोल ठेका यहाँ प्रस्तुत गर्दैछु। ध्यान दिएर हजुरले त्यही अनुसार अभ्यास गर्नुहोला। Number 1, number 2, number 3, number 4, number 5, number 6, number 7, number 8, number 9। यस्तै यस्तै थुप्रै ठेकाहरू हुन्छ, यस्तै यस्तै थुप्रै ठेकाहरू बजाउन सकिन्छ भजन गीतहरूमा। र यति भन्दै आजको क्लास मादल कक्षा भाग 4बाट बिदा हुने बेला भएको छ र अब भने यहाँहरू माझबाट बिदा हुन चाहन्छु।